साथीहरू नमस्कार। साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज सिंहदरबारमा लगिएको छ। आज उहाँको बयान छ। साथीहरू, जुन जेनजी आन्दोलन भएको थियो 23 गते र 24 गते, त्यसमा उहाँहरू जुन नक्खु जेलबाट बाहिर आउनुभएको थियो, त्यसमा उहाँलाई के आरोप छ भने उहाँले जेल तोडेर बाहिर आएको र अरू जेलरहरूलाई पनि भगाएको र त्यो देखेर देशैभरिका अरू कैदीहरू पनि जेल तोडेर भागेको भन्ने एउटा आरोप लागेको थियो। त्यसैको आज बयान हुँदैछ। साथीहरू, यहाँभन्दा पहिला नक्खु जेलमै रहेका अरू जेलरहरूले बयान दिइसकेको कुरा आएको छ। उहाँहरूले भन्नुभएको छ कि त्यो दिन रवि लामिछाने बाहिर आएर आन्दोलनकारीहरूलाई नरोकेको भए नक्खु जेलमा पनि आगो लाग्थ्यो। साथीहरू, देशमा एउटा मात्र यस्तो मान्छे छ जो मुद्दामाथि मुद्दा खेप्छ, बयानमाथि बयान खेप्छ। साथीहरू, जुन आतङ्ककारीहरू थिए, भ्रष्टाचारीहरू थिए, तिनीहरू खुलेआम घुमिरहेका छन् र कति त विदेश पनि उडिसकेका छन्। साथीहरू, अब देश बनाउने एउटै मात्र विकल्प भनेको रवि लामिछाने मात्र हो। साथीहरू, तपाईँहरू यो विषयमा के भन्नुहुन्छ तल गएर कमेन्ट गर्नुहोला र उहाँलाई यो सिंहदरबार लगिँदै गरेको भिडियो हेर्नुहोला।
खोज्ने ठाउँ घट्ने आफ्ना आफ्ना पठाउने, भ्रष्टाचारी नेताहरूलाई डाँडा कटाउने।